नमस्कार साथीहरू, आज पनि म सोच बदले जीवन बदलिन्छ भन्ने शीर्षकमा उपस्थित भएको छु। विश्व प्रसिद्ध लेखक टोनी रबिन्सले आफ्नो अनलिमिटेड पावरको बाट नै मैले सारांशमा विषयवस्तुहरू उठान गर्नेछु। मानिसभित्रको असीम शक्ति, सोच परिवर्तन, आत्मनियन्त्रण र सफलता प्राप्तिको लागि हुन्छ। त्यसैले साथीहरू, आजको संसार प्रतिस्पर्धाले भरिएको संसार हो। यहाँ जसले आफ्नो सोचाइ सोचलाई नियन्त्रण गर्न सक्छ ऊ जित्छ, तर जसले आफ्नो सोच भावनालाई निर्णयमाथि नियन्त्रण गर्न सक्दैन ऊ आज पक्कै पनि हार्छ। विश्व प्रसिद्ध मोटिभेसनल गुरु टोनी रबिन्सले आफ्नो पुस्तक अनलिमिटेड पावरमा लेखेका छन् कि हाम्रो जीवनको गुणस्तर हाम्रो सोच्ने तरिकामा निर्धारण हुन्छ। तर के हामी साँच्चीकै आफ्नो सोचाइलाई नियन्त्रण गर्न सक्छौँ? के वास्तवमा हाम्रो भित्र असीम शक्ति लुकेको छ? यो प्रश्नको उत्तर आज हामीले गहिरो रूपमा बुझ्नेछौँ। यसलाई बुझ्नका लागि भागमा छुट्याएर म भन्नेछु। भाग 1 हो, हाम्रो शक्ति भित्र लुकेको छ। तिमीले के चाहन्छौ भने तिमीले जे पनि बन्न सक्छौ। तर समस्या के छ भने हामी धेरैजसो आफ्नो सीमामा बाँधिएका हुन्छौँ। म सक्दिनँ, म योग्य छुइनँ, मसँग समय छैन। यी शब्दहरूलाई हाम्रो अवचेतन मस्तिष्कमा सत्य जस्तो भएर बसेका हुन्छन्। त्यसैले टोनी रबिन्स भन्छ, मानिसलाई रोक्ने कुरा बाहिरी अवस्था होइन, उसको विश्वास, बिलिफ सिस्टम हो। मानव मस्तिष्क हरेक दिन हजारौं विचार उत्पन्न गर्छ। ती विचारमध्ये जुन विचारलाई हामी बारम्बार दोहोर्याउँछौँ त्यो विश्वासमा परिणत हुन्छ र त्यसले हाम्रो विश्वासले नै हाम्रो भविष्य बनाउँछ। जब हामी आफूलाई अयोग्य भन्छौँ, हाम्रो मस्तिष्क त्यही प्रमाण खोज्न थाल्छ। तर जब हामी म सक्छु भन्छौँ, मस्तिष्क त्यसैको बाटो खोल्न थाल्छ। त्यसैले अनलिमिटेड पावरको पहिलो सूत्र हो, तिमीले विश्वास बदले तिम्रो जीवन बदलिन्छ। तिमीले विश्वास बदले तिम्रो जीवन बदलिन्छ। भाग 2, सोच र भाषा, मस्तिष्कको प्रोग्रामिङ। टोनी रबिन्सले आफ्नो पुस्तकमा न्युरोलोजिस्टिक प्रोग्रामिङको सिद्धान्त प्रयोग गरेका छन्।
यो सिद्धान्त भन्छ, हामीले जसरी कुरा गर्छौँ त्यही अनुसार हाम्रो मस्तिष्कले व्यवहार गर्छ। उदाहरणको लागि, यदि तपाईले हरेक दिन म थाके, म असफल छु, म डिप्रेसमा छु भन्छौँ भने तपाईको मस्तिष्क त्यसलाई आदेशको रूपमा लिन्छ। तर यदि तपाईले भन्छौँ म तयार छु, म सक्छु, म परिवर्तनशील छु, त्यो शब्दहरूले तपाईको शरीर, ऊर्जा दुवैमा सकारात्मक परिवर्तन ल्याउँछ। टोनी रोबिन्स भन्छन्, language space meaning and meaning space life. अर्थात् हामीले प्रयोग गर्ने शब्दहरूले नै हाम्रो जीवनको अर्थ निर्माण गर्छ। त्यसैले अनलिमिटेड पावरको दोस्रो सूत्र हो। भाग 3, भावनालाई नियन्त्रण। टोनी रोबिन्स अर्को गहिरो सन्देश हो, emotion is energy in motion. हामी सबैमा ऊर्जा हुन्छ, तर यो ऊर्जा कहाँ प्रयोग गर्छौँ त्यसले हाम्रो जीवन निर्धारण गर्छ। तपाईको रिस, डर, चिन्ता यी सबै ऊर्जा नै हुन्, तर गलत दिशामा प्रयोग गर्ने कि उही ऊर्जा त्यही उत्साह, हिम्मत र समर्पणमा प्रयोग गरिने हो। यसले जीवनलाई पल्टाइदिन्छ। अझै टोनी रोबिन्स भन्छ, तिमीले आफ्नो भावना नियन्त्रण गर्न सक्यौ भने, सिक्यौ भने, तिमीले आफ्नो भावना नियन्त्रण गर्न सिक्यौ भने तिमीले संसार नियन्त्रण गर्न सक्छौ। भावनामा नियन्त्रण गर्ने उपाय। 1 नम्बर, शरीरको मुद्रा सुधार्नुहोस्। गहिरो सास लिनुहोस्। तत्काल आफूलाई शक्तिशाली अवस्थामा सम्झाउनुहोस्। सकारात्मक स्मृति सम्झेर आफ्नो मन स्थिति बदल्नुहोस्। त्यसैले अनलिमिटेड पावरको यो तेस्रो सूत्र हो, भावनालाई नियन्त्रण गर, ऊर्जा सही दिशामा चलाऊ। तेस्रो सूत्र हो, भावनालाई नियन्त्रण गर, ऊर्जालाई सही दिशामा चलाऊ। भाग 4 मा भन्छ, लक्ष्य बिना शक्ति बेकार। टोनीले भन्छ, goal are compass of life. यदि तपाईँ कहाँ जानु चाहनुहुन्छ भन्ने थाहा छैन भने त्यो पनि बाटो गलत होइन। त्यसैले लक्ष्य नै जीवनको नक्सा हो। टोनी रोबिन्सको सल्लाह हामीलाई दिनुहुन्छ, आफ्नो लक्ष्य ठ्याक्कै लेख्नुहोस्, त्यसलाई दैनिक पढ्नुहोस्, किनभने त्यो जरुरी भनेको कारण लेख्नुमा छ।
लक्ष्य प्लस कारण बराबर प्रेरणा, मोटिभेसन। जसको किन बलियो छ उसको कसरी आफै फेला पर्छ। त्यसैले अनलिमिटेड पावरको चौथो सूत्र हो, स्पष्ट लक्ष्य राख अनि निरन्तर कदम चाल। चौथो सूत्र हो, स्पष्ट लक्ष्य राख अनि निरन्तर कदम चाल। अब भाग 5 रहेको छ, ज्ञान होइन प्रयोग शक्ति हो। Knowledge is not power, applied knowledge is power. किताब पढ्नु राम्रो हो, तर यदि त्यो ज्ञान व्यवहारमा आएन भने त्यो ज्ञान मृतक हो। हामीले धेरै कुरा जान्दछौँ तर प्रयोग गर्दैनौँ र यही कारण हो किनभने मानिस धेरै जान्ने छन् तर गराउन छैनन्, एकदमै गराउने कम हुन्छन्। जो सफल व्यक्ति हुन्छन् त्यसले प्रयोग आफूले जानेको जति जीवनमा प्रयोग गरेको हुन्छ त्यो नै सफल व्यक्ति हो कि। टोनी भन्छन्, action is the fundamental key to success. त्यो नै पाँचौँ अनलिमिटेड पावरको सूत्र बन्छ, सिर्फ सोच्नु होइन, कदम चाल्नुपर्छ। सिर्फ सोच्नु मात्र होइन, कदम चाल्नुपर्छ। छैटौँ भागमा आएको छ आत्मअनुशासनको निरन्तरता। Discipline is the baggage between the goal and success. अनुशासन नै त्यो शक्ति हो जसले सोचाइलाई वास्तविकता बनाउँछ। हरेक बिहान उठ्ने समय, पढ्ने बानी, आफ्नो काममा निरन्तरता, यी सानो आदतहरूले ठुलो परिवर्तनको जग हुन्छ। हामीले सानादेखि बानी जे गराउँदै आयो त्यो हाम्रो बानी सफल हुनेछ। टोनी रबिन्सको दृष्टिकोणमा सफल कुनै भाग्य होइन, सफल कुनै भाग्य होइन, बरु यो व्यवहारमा सोच र अनुशासनको समायोजन हो। त्यसैले छैटौँ अथवा अन्तिम सूत्र भन्छन्, अनुशासनलाई आफ्नो पहिचान बनाऊ, अनुशासनलाई आफ्नो पहिचान बनाऊ। टोनी रबिन्सको अनलिमिटेड पावरले सिकाउँछ कि शक्ति बाहिर होइन, हामीभित्र छ। शक्ति बाहिर होइन, हामीभित्र छ, तर त्यो शक्तिलाई सक्रिय गर्नको लागि आवश्यक छ सकारात्मक विश्वास, सचेत सोच, भावना नियन्त्रण, स्पष्ट लक्ष्य र कार्य अनुशासन। यदि भयो भने मान्छे कोही पनि पछि पर्ने हुँदैन। यो नै जीवनको हाम्रो बलियो आधार हो। जसले आफ्नो मन जितेर कसैको मन जित्नु छ भने सकारात्मक विश्वास राख्नुहोस्, सचेत सोच अनि भावनालाई नियन्त्रण गर्न सिक्नुहोस्, स्पष्ट लक्ष्य राख्नुहोस्। कार्य र अनुशासनलाई पालना गर्नुहोस् र गर्नुहोस्। The only limit to your power is your own beliefs. यो नै टोनी रबिन्सको अन्तिम सन्देश हो। त्यसैले संसारलाई जित्नु छ भने आफ्नो बाटो आफ्नो मनलाई जितेर सुरु हुन्छ। तपाईको अनलिमिटेड पावर आजैदेखि सक्रिय पार्नुहोस्। अनि आजको यस भिडियो सन्देशबाट तपाईलाई के कस्तो मन पर्यो परेन लाइक गरिदिनुहोस् र म मेरो अनलिमिटेड पावरलाई सक्रिय पार्छु र भन्ने प्रतिबद्धता जाहेर गर्नुहोस्। अनि लाइक सेयर गर्न पनि नभुल्नुहोला र अन्तिममा सब्सक्राइब गर्न पनि नभुल्नु भन्दै आजको यस भिडियोले पूर्ण जीवनको पाठ सफल हुने बाटो एउटा सिकाएको छ, त्यसलाई परिपालन गर्नु भन्दै म बिदा लिन्छु। धन्यवाद।